हजुरहरू एकचोटि कल्पना गर्नुहोस् त, अबदेखि तपाईँलाई शुद्ध हावा फोक्सोमा तान्नको लागि मास्क किन्नुपर्छ, सफा पानी पिउनको लागि सुन बेच्नुपर्छ र हिँड्नको लागि प्लास्टिकले भरिएको छ। के तपाईँ यस्तै भविष्य चाहनुहुन्छ? म त चाहन्न र मलाई लाग्छ हजुरहरू पनि चाहनुहुँदैन। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज मिति 2082 साल 4 महिना 16 गतेको दिनमा नगरपालिका स्तरीय अन्तर आधारभूत तह वक्तृत्व प्रतियोगिताको आदरणीय सभापति महोदय, यसै विद्यालयको प्रधान अध्यापकज्यू, हातमा न्यायको तराजु बोकेर निष्पक्ष निर्णय गर्न बस्नुभएको निर्णायक मण्डलज्यू, मेरा प्रतियोगी तथा अप्रतियोगी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण श्रोतावर्गमा म प्रतियोगी नम्बर 13 को स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस महत्त्वपूर्ण विषयमा मलाई पनि आफ्नो विचार प्रस्तुत गर्ने मौका प्रदान गरिदिनु भएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरू सामु यस्तो विषय लिएर उभिएको छु जुन केवल बहसको विषय मात्र होइन, हाम्रो भविष्यको अस्तित्वसँग पनि जोडिएको छ। त्यो विषय हो वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। वातावरण भनेको हाम्रो जीवनको आधार हो। हावा, पानी, माटो र वनस्पति मिलेर बनेको हो यो। वातावरण स्वस्थ छ भने मात्र हाम्रो जीवन स्वस्थ रहन्छ। तर आजको वातावरण सङ्कटमा छ। जलवायु परिवर्तन, वायु प्रदूषण, वन विनाश, प्लास्टिक प्रदूषण, यी सबैले हाम्रो पृथ्वीलाई खतरामा पुर्याइरहेका छन्। दिनदिनै सास फेर्न समेत गाह्रो बनाएको छ। हाम्रो नेपालको राजधानी काठमाडौँ सहर विश्वकै प्रदूषित मध्ये एक बन्न पुगेको छ। नेपालमा विगत 10 वर्षभित्र 25% भन्दा बढी वन क्षेत्र मासिँदै गएको छ। वर्षेनी हजारौँ जनाले वायु प्रदूषणकै कारण ज्यान गुमाइसकेका छन्। गएका केही वर्ष अगाडि वातावरण प्रदूषणकै कारण तपाईँ हामीले आई फ्लू भन्ने खतरनाक रोग कति दुःख कष्टका साथ भोग्नु परेको थियो, एकचोटि सम्झिनुहोस् त। सभापति महोदय, हामी विद्यार्थी भनेको किताबी ज्ञान पढ्न मात्र होइन, समाज परिवर्तनको पनि बिउ हो। हामीले साना तर महत्त्वपूर्ण कदम चालेर ठुलो परिवर्तन ल्याउन सक्छौँ। कसैले भवन बनाए भने उसलाई इन्जिनियर भन्छन्, देश बनाए नेता, तर खासमा हरेक क्षेत्रमा भविष्य निर्माण गर्ने शक्तिशाली हात भनेकै हामी विद्यार्थीको हो। हामी नै भविष्यको लिडर, इन्जिनियर, वैज्ञानिक, नेता, शिक्षक, अभिभावक। यदि आज हामीले ज्ञान लिएनौँ भने भोलि ज्ञान दिने कोही छैन। त्यसैले यसतर्फ हाम्रो ध्यान आकर्षण हुन एकदम जरुरी छ। प्रिय साथीहरू, हामी जनचेतना जगाउने ग्रिन लिडर बन्न सक्छौँ। बिहानको मर्निङ एसेम्ब्लीमा वातावरणको बारेमा बोल्न सक्छौँ, व्यवहारिक कार्यमा अग्रज हुन सक्छौँ। टिकटक, इन्स्टाग्राम, फेसबुक जस्ता सामाजिक सञ्जालबाट हरियाली माया पोख्न सक्छौँ। हाम्रा स्कुल स्कुलमा इको क्लब बनाएर रुख रोप्ने, सरसफाइ गर्ने, तालिम दिने, स्थानीय जनप्रतिनिधिसँग वातावरणको विषयमा अन्तक्रिया लिन सक्छौँ। पोस्टर, क्यालेन्डर, गीत मार्फत समुदायमा जनचेतना फैलाउन सक्छौँ। एक विद्यार्थी एक बिरुवा अभियान सुरु गरौँ। सकेसम्म पैदल हिँड्न र साइकल चलाउन प्रेरित गरौँ। पुनः प्रयोग र रिसाइकलमा ध्यान दिउँ। पुराना कपडा, कागज, बोतल रिसाइकल गरौँ। स्कुल र घरमा कुहिने र नकुहिने फोहोर छुट्याएर राखौँ। आफैबाट सुरु गरौँ, नेतृत्व आफैबाट हुन्छ। जति बेला साथीभाइ भेटिन्छ, एक मिनट वातावरणकै बारेमा कुरा गरौँ। आफू फोहोर नफालौँ, अरूलाई चेतना बनिदिउँ। गर्नेलाई हेर, नगर्नेलाई सिक, गर्नेलाई हेर, नगर्नेलाई सिक, यो हाम्रो नीति बनाऊ। हामी विद्यार्थी आजको मात्र होइन, भोलिको कर्णधार हौँ। हाम्रो सानो प्रयासले लाखौँ जीवन बचाउन सकिन्छ। हामी विद्यार्थी हौँ, हामी परिवर्तनको बिम्ब हौँ। हामी विद्यार्थी हौँ, हामी परिवर्तनको बिम्ब हौँ। हामी नै वातावरणको प्रहरी हौँ। हामीले ठुला कुरा गर्न जरुरी छैन, सानो बाटोमा ठुलो लक्ष्यहरू सम्भव छन्। त्यसैले रुख रोपौँ, पानी जोगाउँ, प्लास्टिक हटाउँ र सबैभन्दा महत्त्वपूर्ण पहिला आफ्नो बानी सुधारौँ। यदि कोही विद्यार्थी वातावरण संरक्षणमा जागरुक भई सम्पूर्ण सृष्टिको निम्ति सक्रिय रहन्छ भने त्यस्ता विद्यार्थीलाई पुरस्कृत गरौँ। तर अर्कोतर्फ मानिसको व्यक्तिगत स्वार्थका लागि वातावरण सन्तुलनमा खलल पुर्याई यसमा विकृति, विसङ्गति फैलाउने काम गर्छ भने त्यस्ता व्यक्तिलाई दण्ड सजायको कडाभन्दा कडा कानुनी व्यवस्था किताबमा मात्र नभएर व्यवहारिक रूपमा नै हुन आजको आवश्यकता छ। यस कार्यमा सम्पूर्ण हामी विद्यार्थीहरू बिना वर्दीको प्रहरीको रूपमा हर बखत तैनात हुन नै वातावरण संरक्षणप्रतिको विद्यार्थीको भूमिका हो भन्ने मलाई लाग्दछ। वातावरण संरक्षणको मूल्य र मान्यतालाई हरेक विद्यार्थीले कायम गरौँ। आजको सम्पूर्ण विद्यार्थी वातावरण संरक्षणमा एकजुट भई अघि बढौँ। अन्त्यमा आजको विद्यार्थी जाग्यो भने भोलिको पृथ्वी बाँच्नेछ। हामी सबै मिलेर एउटा सङ्कल्प गरौँ। हामी हरेक दिन वातावरणलाई जोगाउने काम गर्छौँ। हामी आफू परिवर्तन भएर समाजलाई परिवर्तन गर्छौँ। हरियाली हाम्रो सम्पदा, संरक्षण हाम्रो जिम्मेवारी। हरियाली हाम्रो सम्पदा, संरक्षण हाम्रो जिम्मेवारी। जय वातावरण, जय विद्यार्थी। हस्त, धन्यवाद।